अहिले सामाजिक सञ्जाल तातिएको छ। गायक बिर्खबहादुर विश्वकर्माले आफूलाई ब्लड क्यान्सर भएको भनेर करोडौं पैसा उठाएको भन्ने कुरा सामाजिक सञ्जालमा जताततै छरपष्ट भएको बेला गायिका टिका सानुले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्, सबैमा नमस्कार, म आज निकै दुखी छु। हिजोदेखि सामाजिक सञ्जालमा आएका बिर्ख विश्वकर्माबारे समाचार टीका टिप्पणी देखेर तीन छक परेको छु। उनले 11 महिना अघि म बिरामी भए भनेर मलाई धेरै कल गरे। लौ न दिज्यू, म थला परे, मलाई उद्धार गरिदिनु पर्यो भन्दै मेरो कार्य व्यस्तताले म तुरुन्तै उनी भएको ठाउँमा पुग्न सकिनँ। फोन पनि उनले चाहेको बेला उठाउन सकिनँ। पछि उनले मेरो साथी धनमाया र बहिनी हुमालाई फोन गर्न थालेछन्, एसएमएस गर्न थालेछन्। म सुटिङबाट फर्किँदा राति हुन्थ्यो। एक दिन कोठामा पुग्दा धनु र हुमाले बिर्खको बारेमा धेरै कुरा बताएपछि समय मिलाएर छिट्टै भेटेर केही आर्थिक सहयोग गर्न र सहयोगको अपिल गरिदिन अनुरोध गरेपछि मैले भोलिपल्ट सुटिङ जानुभन्दा पहिले नै गएर भेटेँ। म भेट्न जाँदा उनी उठ्न पनि नसक्ने अवस्थामा भेटिए। मैले आफ्नो व्यक्तिगत तर्फबाट केही पैसा दिएर सहयोगको अपिलको भिडियो खिचेँ। भिडियोमा उनले रुँदै धेरै कुरा गरे। उनका केही कुराले म पनि सँगै रोएँ। उक्त भिडियो युट्युबमा राखिदिएँ। भिडियो हेरेर धेरैको कल, एसएमएस आउन थाल्यो। मैले सबैलाई बिर्खलाई सिधै सम्पर्क गर्न अनुरोध गरेँ, किनकि म मेरो आफ्नै साङ्गीतिक कर्ममा व्यस्त थिएँ। पैसा राम्रै उठेको जस्तो लाग्छ, तर आज आएर यसरी झुट हो भनी साबित हुँदा मलाई मान्छे चिन्न नसकेकोमा र विश्वास गरिहालेकोमा ठुलो पछुतो छ। म मार्फत जोडिएर सहयोग गर्नुहुने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नाम लेखिन, तर म हजुरहरूसँग माफी माग्छु। आउँदा दिनमा यस्ता गल्ती मबाट हुने छैन। बिर्ख भाइलाई मैले एसएमएस पठाएँ, रिप्लाई भएन। त्यसैले यो स्ट्याटस मार्फत नै केही लेख्दैछु। नमस्कार भाइ, हजुरको बारेमा मिडियामा आएको कुरा खास के हो भाइ? म त कति मनदेखि सहयोग गरेकी थिएँ। हजुरको कारणले वास्तविक पीडितहरूलाई पनि कति नराम्रो असर पर्छ सोच्नु त। पैसाको लागि यस्तो गिर्ने होइन भाइ, कुनै दिन साँच्चै समस्या पर्दा समाधान नहोला। म त तपाईँ सही हो कि गलत छुट्याउन नै सकिनँ। ती आँसु त्यसै कसरी झर्न सक्छन् मनमा पीर नपरी। म हजुरलाई भेट्न आउँदा खाटबाट उठ्न नसकेको, दुवै खुट्टा थरथरी कमाएको नाटक हो त? बाटाभरि रगत, त्यो पनि नाटक हो? तपाईँ त कलाकार नै झुक्क्याउने खतरा कलाकार रहेछ। आफ्नो पारिवारिक सदस्य कोही छैन भन्नुहुन्थ्यो, अहिले श्रीमती र छोरा भएको खुल्न आयो। के मनसायले यति धेरै झुट बोल्नुभयो? यदि यी सबै कुरा झुट हुन् भने तपाईँले ठुलो सजाय भोग्नुपर्छ। मसँग बोल्नुहोस् न। टिका सानुले यसरी स्ट्याटस लेख्नु भएको छ बिर्ख गायक बिर्ख विश्वकर्माको लागि। त्यस्तै कलाकार सँचिता शाही लेख्छिन्, आदरणीय शुभचिन्तक मित्रहरू नमस्कार। म सँचिता शाही। आज मलाई नराम्रो आरोपहरू आइलागेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आर्थिक अभाव भएको भन्दै सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ। उनले यति ठुलो झुट बोल्लान् भन्ने कल्पनासम्म गर्न सकिनँ। म त्यहीँनेर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नरहेको, आफू एक्लो टुहुरो भएको, अस्पतालमा कुर्ने कुरुवा समेत नरहेको कारण आफू बिचल्लीमा परेको भन्दै रोएका थिए। मानवताको नाताले मैले उपचारमा सहयोग गर्ने दाताहरू खोजे, सहयोगको अपिल गरे। दाताहरूले सहयोग पनि गर्नुभयो। ठुलै रकम बिर्ख भाइको खातामा डिपोजिट भयो। अहिले आएर उनलाई क्यान्सर नभएको र यो सबै कुरा झुट थियो भन्ने थाहा पाउँदा मलाई अत्यन्तै आत्मग्लानि भइरहेको छ। बिर्ख भाइ सम्पर्कमा छैनन्, कुनै कुराको जवाफ पनि दिँदैनन्। हिजोसम्म मलाई बचाइदिनुहोस् दिदी भन्दै रुने बिर्ख आज बेपत्ता भएका छन्। हजारौं प्रश्नहरूका बीच मलाई पीडित बनाएर उनी लुकेका छन्। सम्पूर्ण चन्दादाताहरूसँग क्षमा याचना गर्न चाहन्छु। मैले चन्दा स्वरूप आएको एक पैसा पनि लिएको छैन। म सम्पूर्ण चन्दादाताहरूसँग क्षमा याचना गर्न चाहन्छु।
मैले चन्दा स्वरूप आएको एक पैसा पनि मेरो खातामा नलिएर सोझै बिरामीको खातामै जम्मा गरिदिन अनुरोध गरेकी थिएँ। मैले आफूसँग जम्मा गरेर विर्ख भाइलाई दिएकी होइन। उनी मेरो भावनासँग खेले र पैसा लिएर उम्कन सफल भए। पैसा मेरो खातामा रहिरहेको र हस्तान्तरण गरी नसकेको अवस्था हुन्थ्यो भने म इमान्दारीपूर्वक त्यो पैसा दाताहरूलाई फिर्ता गर्ने थिएँ। अझै पनि विर्ख भाइलाई भेटेर त्यो दान फिर्ता गराउने मेरो प्रयास रहनेछ। विर्ख भाइलाई अनुरोध गर्न चाहन्छु, प्लिज भाइ, माथिबाट भगवानले सबै कुरा हेरिरहेका छन्। तिमीले जे गर्यौ त्यो सर्वथा गलत कुरा हो। तिमीले उपचारमा कति खर्च गर्यौ? अब आफ्नो इमान्दारिता देखाऊ, भगवानसँग डराऊ भाइ। आऊ बसेर हर हिसाब गरेर इमान्दारितापूर्वक दाताहरूको दान फिर्ता गरौँ। त्यो पैसा अरू साँच्चै क्यान्सर भएका बिरामीहरूलाई काम लाग्छ। तिमी सम्पर्कमा आऊ भाइ, तिम्रो दुःखमा सहयोग गरेकी मान्छे हुँ म। अहिले तिम्रो झुटको कारण मलाई नखाएको विष लागिरहेछ। यस्तो अवस्थामा तिमीले सबै कुरा क्लियर पार्नै पर्छ। सम्पूर्ण शुभचिन्तकहरूसँग म क्षमा याचना गर्न चाहन्छु। हिजो सहयोगको अपिल गर्ने विर्ख आज बेपत्ता छन् भन्दै सँचिता शाहीले पनि यसरी लेखेकी छन्।